नमस्कार श्रोता, रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित कार्यक्रम इन्द्रेणीमा यहाँलाई स्वागत छ। तपाईले यो कार्यक्रम हरेक दिन राति 9 बजेको समाचारपछि सुन्दै आउनु भएको छ। हरेक दिन प्रसारण हुने यो कार्यक्रममा यहाँले फरक फरक विषयवस्तु समेटेका प्रस्तुति सुन्दै आउनु भएको छ। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। आज हामी शिक्षा ऐन 9 संशोधनका विषयमा विभिन्न सरकारवाला पक्षसँगको कुराकानी र केही समाचार लिएर उपस्थित भएका छौं। शिक्षा ऐनको 9 संशोधनको चौतर्फी विरोध भइरहेको छ। अस्थायी शिक्षकको व्यवस्थापन गर्ने नाममा उत्कृष्ट योग्यता भएका लाखौं युवाहरूलाई शिक्षण सेवाबाट वञ्चित गर्दै कम योग्यताका अस्थायी शिक्षकलाई नै स्थायी बनाउने कार्य अनुचित भएको भन्दै सरकारवाला पक्षहरूले विरोध गरिरहेका छन्। ऐन कार्यान्वयन नगरी शिक्षाविदहरूको परामर्श लिई गुणस्तर अभिवृद्धि हुने गरी शिक्षा ऐनमा आवश्यक संशोधन गर्न पनि कतिपयले माग गरेका छन्। आज हामी यसै विषयमा शिक्षाविद विभिन्न सरकारवाला पक्षसँग कुराकानी गर्दैछौं। सुरुमा हामी शिक्षाविद विद्यानाथ कोइरालासँग यस विषयमा कुराकानी गर्दैछौं। शिक्षा ऐन 9 संशोधन कतिको व्यवहारिक छ भनेर हामीले उहाँलाई सोधेका छौं।
उहाँहरूले चाहिँ नि तत्कालको निम्ति बाटो खोज्नुभयो, दीर्घकालीन सोच सोच्नु भएन। अहिले संशोधन गर्दाखेरि भोलि चाहिँ नि करारवालाले समस्या ल्याउँछन्, भोलि पिसिएफले ल्याउँछन्, अर्कोले ल्याउँछन्, यी समस्या मात्रै निम्त्याउने किसिमको ढङ्ग उहाँहरूले गर्नुभयो। त्यसलाई त्यसैले मैले माकुरे बुद्धि भने। दीर्घकालीन उपाय के हुन सक्थ्यो भन्दाखेरि चाहिँ नि त्यो शिक्षकहरूलाई शिक्षक सेवा आयोगमा खोलिदिने र उहाँहरू चाहिँ त्यहीँभित्र छिर्नुहुन्थ्यो। उहाँहरूलाई के भन्यो भने तपाईँलाई पास हुनलाई 90 नम्बर चाहिन्छ, 100 नम्बर चाहिन्छ, पास हुनुपर्छ। तपाईँ बिना पास तपाईँलाई चाहिँ उ गर्दैन। अहिले जस्तो 40 नम्बरमा होइन, तपाईँ सक्षम हुनुहुन्छ प्रणालीमा जानुहोस् र तपाईँको अनुभव जुन छ यति वर्षको अनुभव, त्यो अनुभवको यति नम्बर पाउनुहुन्छ, प्रति वर्ष 1 नम्बर 2 नम्बर कति नम्बर हुने हो त्यो नम्बर चाहिँ तपाईँले पाउनुहुन्छ। अरूसँग प्रतियोगिता गरेर तपाईँ अब्बल, नयाँ मान्छेलाई पनि प्रवेश पाउँछ, तपाईँको आफ्नो उनीहरूले नम्बरले जित्छन्, तपाईँले अनुभव पनि मिसाउन पाउनुहुन्छ। यति मात्रै भन्ने किसिमको ढङ्ग गरिदिएको भए यो मान्य हुने थियो। त्यो ढङ्गमा हाम्रो मान्छेहरू गएनन्। दोस्रो कुरो मैले देखेको के हो भनेदेखि अहिले संघीयताको कुरो आछ, स्थानीय सरकारलाई जिम्मा भनेको छ। स्थानीय सरकारलाई जिम्मा भनेपछि स्थानीय सरकार कसरी बलवान बनाउने, उसलाई कसरी सघाउने भन्ने किसिमको कुराकानी आउनु पर्थ्यो, त्यो आएन। त्यसैले मैले चाहिँ नि उहाँहरूको चिन्तनलाई, भने सांसदहरूको चिन्तनलाई वा पारित गर्ने मान्छेहरूको चिन्तनलाई वा मन्त्रीजीको चिन्तनलाई उहाँहरूलाई मैले टालटुले बुद्धिको परिणति मात्रै भनेको छु।
भनेपछि यो अब ऐन के छ, अब संशोधन गरेर लानुपर्छ कि के भन्नुहुन्छ?
अब एउटा सम्भावना के रहेछ भन्दा संशोधनमा जाने, तर प्रक्रिया लामो रहेछ। त्यति बेरसम्म सांसदहरूको आयु नै सकिन्छ, किनभनेदेखि उहाँहरूको मिति अब धेरै छैन। दोस्रो प्रक्रिया के रहेछ भने राष्ट्रपतिज्यूकोबाट ल अब यो विचार गर्नुहोस् है त, दीर्घकालीन समस्याको समाधान निकाल्नु पर्यो।
हजुर,
अहिले तत्काल शिक्षकलाई मात्रै न्याय गरेर भएन, सबैलाई चाहिँ न्याय गर्नुपर्ने किसिमको कुराकानी हुनसक्छ, के गर्ने भनेर भन्यो भने त्यो अर्को सम्भावना हुने रहेछ। त्यसो हुँदाखेरि राष्ट्रपतिज्यूले त्यसलाई फर्काइदिने, संसदमा फेरि छलफल गरोस् भनेर भन्यो भने यो चाहिँ नि समाधान निक्लन्छ र दीर्घकालीन समाधानको निम्ति बल गर्ने हो। मलाई लाग्छ उपाय त्यो हो।
अब हामीले दीर्घकालीन सोच बनाएरै अघि बढ्नुपर्छ।
मेरो दृष्टिकोणमा त त्यही हो, नत्र भए यसले त के निम्ताइदिन्छ भनेदेखि सडकमा हल्ला गरे, गोविन्द केसीले हल्ला गरे, गोविन्द केसीको पछि लाग्ने, शिक्षकले अस्थायी शिक्षकले हल्ला गरे त्यसको पछि लाग्ने, भोलि राहतले हल्ला गरे फेरि त्यसको पछि लाग्ने, यो पछि लाग्ने र पछि लगाउने जुन किसिमको चिन्तन हामीसँग हाबी भयो, यसको जड नै नकारिकन हुँदैन। त्यो जड काट्ने भनेर भनेको प्रणालीलाई बलियो बनाउने हो। अहिलेको सांसदजीहरूले वा चाहिँ पारित गर्ने मान्छेहरूले गरेको नौ संशोधनको घात के हो भने प्रणालीलाई उहाँहरूले बिगार्नुभयो, मान्छेको पछि लाग्दिनु भयो।
अब यो अहिलेको जुन व्यवस्था छ नि विधेयकमा, यो व्यवस्था अनुसार गयो भने चाहिँ कस्तो अवस्था आउन सक्छ, के देख्नु भएको छ यहाँले?
हजुर, त्यत्रो संसारै खस्ने त होइन, आकाश खस्ने भनेर भन्ने कुरो पनि होइन। किनभने अस्थायी शिक्षक मध्ये केही राम्रा शिक्षकहरू पनि छन्, केही सिक्न चाहने शिक्षकहरू पनि छन्, केही सिकाउँदा र सिक्दाखेरि पनि केही पनि काम नलाग्ने मान्छे पनि छन्। काम नलाग्नेलाई पैसा दिएर पठाउँ, राम्रालाई सम्मान दिन थालौँ र त्यसपछि जो सिक्न खोज्ने मान्छे छन् उनलाई चाहिँ सिक्ने वातावरण सिर्जना गरिदिउँ भने चाहिँ जान्नेसँग नजान्नेले चाहिँ टाइअप गरिदिने छ नि। त्यो किसिमको प्रक्रियामा हामी जान सक्यौँ भने एउटा सम्भावना निक्लन्छ। अर्को सम्भावना चाहिँ कहाँनिर देख्न सकिन्छ भने स्थानीय सरकारलाई जिम्मा भइसकेपछि स्थानीय सरकारलाई क्रियाशील बनाऊ। त्यो स्थानीय सरकारले के गरोस् भनेदेखि अब्बल स्कुलहरू यी हुन् है हाम्रो उसमा, यसमा शिक्षकको योगदान यो छ, प्रधानाध्यापकको योगदान यो छ, व्यवस्थापन समितिको योगदान यो छ, सम्मानित गर्ने संस्कार एउटा बनाइदिउँ। त्यसपछि गएर चाहिँ यी स्कुलहरू चाहिँ खतम छन्, यहाँ प्रधानाध्यापक पनि काम नलाग्ने भयो, शिक्षक पनि काम नलाग्ने भयो, व्यवस्थापन समिति पनि काम नलाग्ने भयो, यी चाहिँ यस्ता रद्दी स्कुलहरू हुन् भनेर भन्ने चाहिँ अब सूचना पनि टार्ने स्थानीय तह सरकारकै तहमा यी स्कुलहरू चाहिँ गर्न खोजेदेखि सक्छन्, यिनलाई चाहिँ यसरी सघाउनु पर्ने सम्भावना देखिन्छ भनेर भन्ने संस्कार बनाइदिन सक्यौँ भने हाम्रो संविधानले दिएको मर्म पनि पुरा हुन्छ, स्थानीय सरकार चाहिँ बलियो पनि बन्छ र बिस्तारै शिक्षकहरूमा चाहिँ ए म राम्रो रहेछु, सम्मानित भएँ, म गडबड रहेछु, त्यसैले अपमानित भएँ, म चाहिँ नि गर्न खोज्दो रहेछु तर मैले चाहिँ सहयोग पाउने ठाउँ यहाँनिर रहेछ भनेर भन्ने दृष्टिकोण पनि बन्थ्यो। मलाई चाहिँ नयाँ संस्कारको सुरुवात हुन्थ्यो। त्यसो गर्न सकियो भनेदेखि चाहिँ नि अहिले समाधान निक्लन्छ।
यस्तै शिक्षाविद रामेश्वर उपाध्याय पनि शिक्षा ऐन संशोधनलाई राम्रो पक्षमा लैजानुको विकल्प नरहेको बताउनुहुन्छ।
सरकारले यस सन्दर्भमा जुन किसिमको निर्णय गर्यो र व्यवस्थापिकाबाट भनौँ न संसदबाट चाहिँ यो पारित भयो। अब पारित भइसकेपछि अब यो ऐन त बन्यो, सायद अब राष्ट्रपतिज्यूले त्यसलाई प्रमाणिकरण गरिहाल्नुहुन्छ। अब यसले सकारात्मक र नकारात्मक दुईटै कुरा चाहिँ नि ल्याएको छ। सकारात्मक भनेको के हो भने लामो समयदेखि शिक्षकहरू भनौँ न अस्थायी हुनुहुन्थ्यो, उहाँहरू अब स्थायी प्रक्रियामा जानुभयो, उहाँहरूले गरेको योगदानलाई चाहिँ नि राज्यले सम्बोधन हुने गरी व्यवस्थापन गर्न खोज्यो, यो सकारात्मक पक्ष हो। तर अब गुणस्तरीयता र विद्यालय सार्वजनिक विद्यालयको भविष्यतर्फ हेर्दाखेरि जुन किसिमले अहिले नकारात्मक चाहिँ कुराहरू आइरहेछ, यसले पास भएर आउने शिक्षकहरूको पनि मनोबल गिरेको हुन्छ, जनताको मनस्थितिमा पनि यसले राम्रो गर्दैन भन्ने चाहिँ दृष्टिकोण आएको हुन्छ। त्यसैले यो त्यति फलदायी होइन। तर अब भइसक्यो, भएको कुरा अब व्यवस्थापिकाले त्यसलाई सुधार गर्नेवाला छैन, किनभने सबै राजनीतिक दलको त्यसमा सहमति रह्यो। यद्यपि एक दुईजना दुई तिनजना सांसदहरूले त्यसलाई विरोध गर्नुभयो, तर चाहिँ नि अब पार्टीगत रूपमा ठुला पार्टीहरूको बीचको सहमतिबाट भएको कारणले गर्दा अब यो संशोधन हुनेवाला छैन। त्यसैले अब यसलाई चाहिँ नि के भने राम्रो पक्षमा लैजानुको विकल्प छैन।
फेल भएका शिक्षकलाई पनि चाहिँ समेटिन्छ होइन, यो विधेयकले चाहिँ, यो ऐनले चाहिँ अब फेल भएका शिक्षकलाई पनि समेट्दाखेरि गुणस्तर नै खस्किन्छ भन्ने कुराहरू पनि आइरहेको छ। यसलाई चाहिँ हामीले कसरी राम्रो बनाउन सक्छौँ त?
होइन, फेल भएकोलाई त कसरी समेट्ने, उनीहरूलाई त गोल्डन ह्यान्डसेक दिएर पठाउने हो, फेल भएकाहरूलाई त राखिन्न। तर
ऐनमा त फेल भएकालाई पनि यदि उनीहरूले चाहेको खण्डमा चाहिँ गोल्डन ह्यान्डसेक नलिने, हामी चाहिँ सेवामै सेवारत रहने भन्ने, सेवामै रहन्छौँ भनेर चाह्यो भने चाहिँ सेवामै रहन पाउने ऐनमा उल्लेख छ। अब यस्ता कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
होइन, अब यो चाहिँ त अब राम्रो कुरो हुँदै होइन, होइन, किनभने एकचोटि शिक्षकहरूले सहमति गरेर हामी चाहिँ नि के भनेदेखि गोल्डन ह्यान्डसेक गरेर जाने भनिसकेको बेलामा फेरि अहिले सरकारले फेरि त्यसलाई चाहिँ नि तानतुन गरेर विधेयक ल्यायो, त्यसलाई चाहिँ नि सर्वदलीय सहमति भनेर चाहिँ नि निर्णय गर्यो। यसले गुणस्तरीयतालाई र शिक्षकहरूको जोस जाँगरलाई त अगाडि बढाउँदैन नै। तर पनि मलाई के लाग्छ भनेदेखि अब गोल्डन ह्यान्डसेक भनेर चाहिँ नि जो कुरा आइरहेछ नि त्यसले चाहिँ नि शिक्षकहरू अब फेल भएपछि फेरि विद्यालयमा चाहिँ नि म पढाइरहन्छु भनेर भन्ने नैतिक आधार रहँदैन र उहाँहरूले चाहिँ नि के भने गोल्डन ह्यान्डसेक लिएर जानु होला भन्ने नै मलाई लाग्छ। त्योतर्फ हामीले चाहिँ नि प्रोत्साहित गर्नुपर्छ।
विद्यार्थी संगठनले त ऐन नै खारेजीको माग गरेका छन्। अन्य रासो ब्यूका सचिव आरसी लामिछाने खारेजीको प्रक्रिया सुरु नभइन्जेलसम्म आफूहरूले आन्दोलन जारी राख्ने बताउनुहुन्छ।
संसदले असोज 3 गते राति शिक्षा ऐनको 9औं संशोधन पारित गरेको छ। यसले नेपालको शिक्षा विकासमा दीर्घकालीन रूपमा हानिकारक दक्ष शिक्षक पाउनुपर्ने 67 लाख बालबालिकाको नैसर्गिक हकको विरुद्ध तथा प्रतिस्पर्धामा लामबद्ध करिब 8 लाख विद्यार्थीहरूको अधिकारको विरुद्धमा रहेको छ। यस कारणले गर्दा यस्तो हानिकारक शिक्षा विधेयक जुन संसदबाट पारित भएको छ यो अविलम्ब खारेज गरिनुपर्छ र सम्माननीय राष्ट्रपतिज्यूलाई हामीले सार्वजनिक रूपमा अपिल गरेका छौँ यसलाई प्रमाणीकरण नगर्नका लागि, यसलाई अविलम्ब खारेज गर्नका लागि अहिले विद्यार्थी संगठनहरूले हामीले सबै पार्टीका शीर्ष नेतृत्वलाई ध्यानाकर्षण पत्र बुझाउँदैछौँ। यो अविलम्ब खारेजीको माग गर्दै अहिले हामी ज्ञापन पत्र बुझाउने चरणको आन्दोलनमा छौँ। यदि त्यस्तो गरी खारेज गरिएन भनेदेखि हामी दसैँ तिहार नभनिकन सडक आन्दोलन गर्न बाध्य हुनेछौँ। यस्तो अवस्था नपारियोस्। आम नेपालको शैक्षिक भविष्यलाई अन्यलतर्फ धकेल्ने गरेको विधेयक खारेजीका लागि हाम्रो अहिले अभियान हो।
अस्थायी शिक्षक पनि लामो समय अनसन बसेका थिए होइन, उनीहरू रिले अनसनदेखि आमरण अनसनसम्मै पुगेका थिए। अब त्यो अनसन बस्दाखेरि यहाँहरूलाई पनि जानकारी थियो, त्यो अनसनले चाहिँ शिक्षा ऐन संशोधन हुन्छ भनेर यहाँलाई पनि जानकारी थियो। तर तपाईँहरू पारित भइसकेपछि मात्रै, अब राष्ट्रपतिज्यूले प्रमाणीकरण गर्न मात्रै बाँकी छ होइन, पारित भइसकेपछि मात्रै तपाईँहरूको आवाज आउँछ। के तपाईँहरूलाई थाहा नपाएर हो कि के हो? जब चाहिँ समय टर्दै गयो अनि बल्ल तपाईँहरूले आवाज उठाउने मात्रै हो कि के हो तपाईँहरूको विद्यार्थी संगठनहरूको?
हामीलाई के विश्वास थियो भन्दाखेरि सार्वभौम संसद जसले यस्तो शिक्षा क्षेत्रलाई समग्र अन्यलमा धकेल्ने गरेको शिक्षा विधेयक पारित गर्छ भन्ने कुरा हामीलाई लागेकै थिएन। त्यस कारणले गर्दा हामीले सुरुमा आन्दोलन गर्न आवश्यक ठान्यौँ। हामीले मध्यरातमा हिजो जसरी युवराज पारसलाई युवराज घोषणा दशैंको मुखमा गरिएको थियो, दशैंकै सन्मुखमा यो खालको निर्णय गर्छ भन्ने कुरा हामीलाई लागेकै थिएन। निर्णय गरिसके पछाडि कतिपय निर्णयहरू यस्ता हुन्छन् जसले दीर्घकालीन रूपमा असर गर्छ भन्ने कुरा अनुभूत भइसके पछाडि त्यो कुरा खारेज गर्नु स्वयं उनीहरूकै कर्तव्यको कुरा हुन आउँछ। हामीले कर्तव्य उहाँहरूलाई त्यो कर्तव्य बोध गराएका छौँ। शिक्षा ऐनको 8औं संशोधनले अस्थायी शिक्षक मध्ये 51% खुल्ला र प्रतिस्पर्धाबाट 49% छनौट गर्ने प्रावधान राखिएकोमा अहिले त्यसलाई बढाएर 75% आन्तरिक प्रतिस्पर्धा नियुक्त गर्ने प्रावधान राखिएको छ। जुन कुरा अस्थायी शिक्षकको माग नै थिएन, उनीहरूको माग त प्रतिस्पर्धामा फेल भएका भए पनि उत्पादन उपादान पाउनुपर्छ भन्ने थियो। हो, यस्तो कुरा जुन अहिले मन्त्रीहरू र कतिपय अवस्थामा शिक्षा क्षेत्रलाई नै अन्यलमा धकेल्न तल्लीनहरूले यो निर्णय गरेका छन्, यसका विरुद्धको आन्दोलन हो। यो कुरा अब निर्णय पारित भइसके पछाडि किन भन्नुहुन्छ? यस्तो अवस्थामा अब आन्दोलन गर्नुपर्ने अवस्था पारित भइसकेको कारणले गर्दा नै भएको हो। हामी दसैँ तिहार नभनिकन यो कुरा खारेजीको लागि आन्दोलनमा लाग्दैछौँ।
कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी केही समाचार लिएर उपस्थित हुनेछौँ।
रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
श्रोता, ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इन्द्रेणीमा। आज सोमबार पालो हो शिक्षा विषयक प्रस्तुतिको। अब भने राख्दैछौँ केही समाचार।
शिक्षा मन्त्रालयले साझा प्रकाशनका अध्यक्ष तथा महाप्रबन्धक डोलिन्द्र प्रसाद शर्मालाई पदबाट बर्खास्त गरेको छ। शर्मालाई हिजैबाट लागू हुने गरी मन्त्री स्तरीय निर्णयबाट बर्खास्त गरिएको हो। मन्त्रालयको निर्णयमा भनिएको छ, साझा प्रकाशनको सञ्चालक समितिको सदस्यता अन्त्य गरी अध्यक्ष र महाप्रबन्धकबाट पदमुक्त गरिएको छ। शर्मालाई यसअघि दुई पटक स्पष्टीकरण सोधिएको थियो। तत्कालीन शिक्षा मन्त्री चित्रलेखा यादवले 2071 सालमा शर्मालाई महाप्रबन्धक नियुक्त गर्नुभएको थियो। त्यसपछि पूर्व मन्त्री धनीराम पौडेलले शर्माको पदावधि दोहोऱ्याउनु भएको थियो। शर्माले साझामा अनियमितता गरेको सञ्चार माध्यममा आएपछि मन्त्रालयले छानबिन समिति गठन गरेको थियो। समितिले दिएको प्रतिवेदनमा टेन्डर नगरी सिधै कागज खरिद गर्ने गरिएको, सरकारसँग 30 करोड रुपियाँ ऋण लिएर हटाएका कर्मचारीको ठाउँमा सञ्चालक समितिका आफन्तलाई करारमा नियुक्त गरिएको, पुस्तक छपाईपछि स्टोरमा दाखिला प्रमाणित नगरिएको, मेसिन बिग्रिएको भन्दै बाहिरका प्रेसमा पुस्तक छपाएको उल्लेख छ। यही प्रतिवेदनका आधारमा मन्त्रालयले शर्मामाथि स्पष्टीकरण सोधेको थियो। स्पष्टीकरण चित्त बुझ्द नभएको भन्दै मन्त्रालयले बर्खास्त गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शर्मामाथि अनियमितता आरोपमा छानबिन गरिरहेको छ। मन्त्रालयको छानबिन प्रतिवेदन आयोगले लगिसकेको शिक्षा मन्त्री गोपालमान श्रेष्ठले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई पूरक परीक्षामा सहभागी मध्ये 1,12,622 जनाको ग्रेड वृद्धि भएको छ। सार्वजनिक नतिजा अनुसार यो 83.57% भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 2073 को परीक्षामा दुई भन्दा बढी विषयमा डी र ई ल्याएका 1,34,756 विद्यार्थी मध्ये सो संख्याका विद्यार्थीको ग्रेड परिवर्तन भएको परीक्षा नियन्त्रक अम्बिका रेग्मीले बताउनुभयो। उहाँका अनुसार अंग्रेजीमा 41,891 मध्ये 25,672 जनाको ग्रेड परिवर्तन भएको छ। नेपालीमा 29,392 मध्ये 21,973, गणितमा 1,00,012 मध्ये 64,933 जनाको ग्रेड परिवर्तन भएको छ। त्यस्तै विज्ञान विषयमा 55,526 मध्ये 29,168 जना, सामाजिकमा 56,741 मध्ये 42,522 जनाको ग्रेड परिवर्तन भएको छ। अनिवार्य स्वास्थ्य जनसंख्या तथा वातावरण शिक्षामा 7,935 मध्ये 6,032 को नतिजा परिवर्तन भएको कार्यालयले जनाएको छ। परीक्षाको नतिजा प्रकाशन गर्दा गत 2073 सालको नियमित तथा एक्जामटेड परीक्षाको प्राप्ताङ्क प्राप्त गर्ने परीक्षार्थीहरूको मात्र ग्रेड वृद्धि नतिजा प्रकाशन गरिएको परीक्षा नियन्त्रक रेग्मीको भनाइ छ। परीक्षार्थीले आफूले प्राप्त गरेको नतिजामा चित्त नबुझेमा 15 दिनभित्रमा प्रति विषय 500 रुपैयाँ राजस्व तिरी परीक्षा नियन्त्रक कार्यालय, क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्ला शिक्षा कार्यालयमा पुनर्योगका लागि निवेदन दिन सक्ने पनि कार्यालयले जनाएको छ। विश्वविद्यालयले एमबीबीएस भर्ना पारदर्शी बनाउन पहिलो पटक कलेज सञ्चालक र विद्यार्थीबीच परामर्श सुरु गरेको छ। एमबीबीएस अध्ययनमा आर्थिक अपारदर्शिता बढेको भन्दै केयूले यस वर्षबाट भर्ना पारदर्शी बनाउन परामर्श सुरु गरेको हो। केयू अन्तर्गत 10 मेडिकल कलेज र एउटा डेन्टल कलेज छन्। यस वर्षको 870 सिटका लागि बुधबारदेखि विद्यार्थीसँग परामर्श सुरु गरिएको काठमाडौँ विश्वविद्यालयका चिकित्सा संकायका डिन प्राध्यापक डाक्टर राजेन्द्र कोजुले जानकारी दिनुभयो। उहाँका अनुसार चिकित्सा शास्त्र अध्ययन संस्थान आईओएमका प्राध्यापक डाक्टर गोविन्द केसीले एमबीबीएस भर्नामा आर्थिक चलखेल गरी मेरिटका आधारमा विद्यार्थी भर्ना नहुने भन्दै विरोध जनाएका बेला केयूले मेरिटका आधारमा भर्ना गर्न परामर्श गरेको हो। उहाँले भन्नुभयो, यसअघि सिधै मेडिकल कलेजले विद्यार्थी भर्ना लिने गरेका थिए। उनीहरूले मेरिटमा नलिएर कमजोर विद्यार्थी भर्ना लिन सक्थे। मेरिट बाहिरका विद्यार्थी भर्ना गर्दा आर्थिक चलखेल गरी विद्यार्थीलाई अन्याय भयो। त्यसैले भर्नालाई पारदर्शी बनाउन हामीले अग्रसरता देखाएका हौं। डिन कोजुका अनुसार परामर्शका क्रममा विद्यार्थीलाई कलेज छान्न लगाइनेछ। उहाँले कलेज सञ्चालकहरू पनि परामर्शसँगै हुने बताउनुभयो। कुनै पनि बहानामा विद्यार्थी नठगिउन् भनेर केयूले मेडिकल कलेज र विद्यार्थीबीच लिखित सम्झौता गराएको छ। सम्झौतासँगै विद्यार्थीले केयूको खातामा 2 लाख रुपियाँ जम्मा गरेपछि मात्रै विद्यार्थी भर्ना हुनेछन्। केयूले तोकेको शुल्क भन्दा कलेजले 1 रुपियाँ पनि बढी लिन नपाउने व्यवस्था गरेको छ।
हवस् त यिनै प्रसंगसँगै आजलाई इन्द्रेणी यति नै। भोलि हामी फरक विषयका साथ इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार, शुभरात्रि।